हेलो साथीहरू, welcome to my another vlog। आज भने हाम्रो खसी बोकालाई दाना पानी र खसी बोकाको खोर सफा चाहिँ भाइले गरेको थियो। म भने बिहान चिया सिया खाएर चाहिँ अब टनेल बनाउनु पर्ने थियो, त्यसलाई चाहिँ छिटै भ्याउनु पर्ने भएको कारणले लगभग 2-3 दिनको मा चाहिँ हामीले कम्प्लिट गर्नुपर्छ कि भन्ने एउटा सोच राखेर चाहिँ म टनेलको काम गरेर जाँदै। अहिलेलाई चाहिँ मैले यता यसमा चाहिँ तिनवटा, एउटा दुईवटा तिनवटा, यसमा दुईवटा दुईवटा अनि यहाँ दुईवटा गरेर चाहिँ लगभग 6-7वटा खाँबो खाल्टो खनेर अनि गाडेर भ्याइयो। अब अहिले चाहिँ लगभग 9 बजिसकेको छ। अब चाहिँ घर गएर खाना खाएर चाहिँ बाख्रा फुकाउनु पर्नेछ। पानी हल्का त आइरहेको छ, तर यो पानी आउने खाले पानी होइन। सो बाख्रालाई घरमा बाँधेर राख्नुभन्दा घरमा फुकाएर चराउनु लग्यो भने अलिअलि भयो भने चर्छ। चिसो त छ तर बानी परेको छ, जहिले पानी आएन घाम लागेन हामीले बाख्रा फुकाउने गर्छ नि त। सो चिसोमा नि चर्ने बानी परेको छ, यत्तिकै चिसो भएर चाहिँ खासै असर चाहिँ गर्दैन। सो अहिलेलाई चाहिँ यति हो, बाँकी काम भरे भ्याइयो भने भ्याइयो, होइन भने अब लगभग 3-4 दिनमा चाहिँ हामीले सबै टनेल चाहिँ बनाएर भ्याउनुपर्छ। लगभग 20वटा चाहिँ उभिन्छ कि जस्तो छ। 20वटा टनेलमा चाहिँ टमाटर लगाउने विचार गरे हो, हेरौँ कस्तो हुन्छ। किनकि टमाटर लगाइसकेपछि पनि त्यसबाट चाहिँ पूर्ण रूपमा चाहिँ उत्पादन लिन सकिन्छ भन्ने छैन। यो प्रकृतिले कहिले कस्तो खेल खेल्छ भन्ने कुरो थाहै हुँदैन। सो विभिन्न प्रकारका रोगहरू लगाएर आउँछ। सो तर रोग लाग्यो भन्दैमा नलगाउने कुरो हुँदैन, आफूले लगाउने काम हो अनि त्यसलाई हेरचाह गर्ने काम हो। बाँकी भनेको त्यसले हेर्छ भने जस्तै हो। अब यसमा तिनवटा अनि उता दुईवटा गरेर दुईवटा बनाउनु बाँकी छ। सो अलिअलि खाँ पनि काट्नुपर्छ। दिउँसो गोठालो जाँदाखेरि मिल्यो भने त्यहाँ एउटा अजीलाई चाहिँ बाँस भनेको थिएँ, त्यो बाँसको गाँजा बाख्रा पुग्यो भने एउटा दुईवटा बाँस काट्न सकिन्छ कि भन्ने, एउटा बाँस काट्न सकिन्छ कि जस्तो लागेको छ। हेरौँ बाख्रा कता जान्छ अनि कसरी चर्छ भन्ने कुरामा भर पर्छ। हल्का पानी परिरहेको थियो, अहिले चाहिँ घाम लाग्ला जस्तो भइसकेको छ। सो अब खाना पनि खाइसकेर अब चाहिँ बाख्रा चराउन लान चाहिँ झिकाल्दैछु। मैले उता पछाडि कुँडो पनि ठिक्क पारिसकेको छु, बाख्रा यहाँबाट निक्लिन्छ। ल आइज, आइज, ल, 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 आइज, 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 ल। ए, आइज, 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 ओइ, ल, आइज, आइज। ए, ल, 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 ल। अस्तिको भ्लगमा चाहिँ ब्याक टु ब्याक लगभग 160को हाराहारी भ्युज पुगेको थियो, तर हिजो हालेको भ्लगमा चाहिँ अहिलेसम्म जम्मा त्यही 13-14 भ्युज पुग्यो होला। किनकि हिजोको भिडियोमा छन त खासै केही थिएन। मैले पनि गोठालोमा नि धेरै भिडियो बनाइनँ, बोलेको भिडियो पनि थिएन धेरै, बोलेको अलिकति झ्याउलाएर बोले जस्तो सुनिएको थियो, त्यही भएर नि हुनसक्छ है। अब आज चाहिँ म फाइनली गोठालो हिँडिसकेको छु। बेलुका प्लस बिहान पनि अलिअलि पानी परेको भएर चाहिँ आज चाहिँ घाँस अलि चिसो छ। सो सुरुमा चाहिँ चर्न गाह्रो मान्न सक्छ, तर अहिले हल्का घाम लागिसकेको छ। सो एकैछिनमा चाहिँ त्यो शीत ओभाउँछ अनि बाख्रा राम्रोसँग चर्छ। मैले अघि नै भनेको थिएँ कि आज गोठालो जाँदाखेरि बाख्रा भनेको ठाउँमा गयो भने चाहिँ आज टनेलको लागि बाँस भनेको थिएँ अजीलाई, अजीले काट्नु त भन्नुभएको छ। सो त्यहाँ तर धेरै बाँस त छैन, पुरानो नयाँ बाँसहरू छ, पुरानो बाँसहरू अलिअलि छ। हेरौँ कति निक्लिन्छ। त्यहाँ चाहिँ काट्ने योजना बनाएर चाहिँ आज मैले त्यसको लागि चाहिने आरो र खुर्पा चाहिँ झोलामा हालेर ल्याएको छु। यदि बाख्रा त्यता गएको खण्डमा चाहिँ आज त्यहाँ भएको बाँसहरू काट्न पाइयो भने भोलि पर्सिसम्म चाहिँ त्यो बनाउने भनेको टनेलहरू चाहिँ बनाएर भ्याउन पाइन्छ कि, किनकि अब लगभग लगभग हावाहुरी आउने समय सकिन लाग्यो। सो अब असार लागेपछि चाहिँ टनेलमा प्लास्टिक हालेर चाहिँ टमाटर लगाउनु पर्ने हुन्छ। अब गत वर्षहरूमा चाहिँ यति बेला चाहिँ हामीले टमाटर बेच्नको लागि निकालिसकेको अवस्था हुन्थ्यो, तर अहिले भने लगाएको छैन, किनकि गत वर्ष यो समयमा चाहिँ रेट आएन, प्लस अलि धेरै लगाएका थियौँ, त्यही भएर नि रेट नआएको हुनसक्छ। सो अहिले चाहिँ अलि ढिला भयो। अनि प्लस एकै ठाउँमा धेरै खेती, एउटै खेती लगाइराख्दाखेरि चाहिँ खेतीमा चाहिँ धेरै रोग लाग्ने, त्यसमा चाहिँ ग्रोथको समस्या आएको भएर चाहिँ हामीले अहिले धेरै समय नै ग्याप राख्यौँ। सो अब चाहिँ बिउ हालिसकेका छौँ। अब केही दिनमा चाहिँ बिउ रोप्न मिल्ने हुन्छ। सो त्योभन्दा अगाडि नै हामीले टनेल बनाइसक्नुपर्छ, किनकि अब चाहिँ बर्खाको मौसम हो, पानी कन्टिन्यू आइरहेको छ। सो पानी धेरै भएको खण्डमा चाहिँ बोटहरू मर्ने र डडुवा लाग्ने जस्तो समस्याहरू धेरै आउँछ। सो हामीले रोप्नु अगावै नै प्लास्टिक हालेर चाहिँ रोप्नेछ। यो लगभग जेठ सकिएपछि असारको अन्तिम अन्तिममा चाहिँ हामीले टनेल हालेर चाहिँ गोलभेडा रोप्नुपर्ने हुन्छ। यहाँ आज पनि बाँदर आएको रहेछ, हेर्नुहोस् यहाँ पछाडि बाँदरै बाँदर दौडिरहेको छ। अब यिनीहरू मकैबारीमा छिर्यो भने एउटाले एउटा बोट मात्र खाए पनि एउटा गराएको मकै त एकचोटि छिरेर च्याप्प टोक्दाखेरि नै भ्याइदिन्छ। ल हेर्नुहोस्, यस्तरी बाँदर आएको छ। अघि माथि तेतेर गाउँबाट लखाटिरहेको थियो, यहाँ आइपुगेछ। अब हामीले कता लखाटिदिने होला, यताबाट उता, उताबाट यता। ए गाडेर भाग। ल हेर्नुहोस् बाँदर कसरी छ यहाँ, यस्तो त छ नि। अब बाँदर यसरी आउँछ, एउटा गराएको मकै छिर्ने बित्तिकै भ्याउँछ। मकै छरेर के काम भने जस्तो। अब बाँदरले खान्छ भनेर मकै नछर्नु पनि भएन फेरि, यस्तो है। यता ट्याङ्कीतिर आइदियो। हामी खासमा बाँस काट्न जानुपर्ने चाहिँ हामीले त्यो सर्भाइभल हाउस बनाएको भन्दा थोरै माथि हो। यदि त्यता गएको भए चाहिँ, बाख्रा त्यता गएको भए चाहिँ काट्न मिल्थ्यो, तर अहिले सुरुमा चाहिँ उता बाँदर आएको रहेछ। बाटोमा बाँदर भएर चाहिँ बाख्राहरू माथि उक्लिसकेको छ। सो अहिले एकछिन यहाँ चर्न दिउँ, किनकि बिहान पानी परेको हल्का चिसो छ नि त। सो त्यता चाहिँ त्यति घाम लाग्दैन, प्रायः चिसो नै भइरहेको छ। सो एकैछिन आधी घन्टा एक घन्टा यहाँ चर्न दियो भने उता पनि घाम लागेर केही उभाउँछ, अनि उता लिएर यहाँ अगाएपछि उता लिएर गयो भने धेरै हिँड्दैन, नत्र सिधै उता लग्यो भने हिँडेर माथि बिना पुगिदिन्छ। हिजो जस्तो माथि माथि गइदियो भने झ्याउ हुन्छ भनेर अब यहाँ एकछिन चराउने, त्यसपछि गएन भने आफूले धपाएर भए पनि लानुपर्छ। एउटा दुइटा बाँस काट्न पाइयो भने भनेको। Let's see, हेरौँ के हुन्छ। बाँदरले चाहिँ लगभग हाम्रो गाउँ घेरेर बसेको छ भन्दा नि हुन्छ। यताबाट छिरेको थिएँ, त्यता नि बाँदरै छ, यताबाट यता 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 पुरा यहाँसम्म बाँदर रहेछ। सो यस्तो एउटा गाउँ घेर्न सक्ने बाँदर छ आजभोलि हाम्रो जङ्गलतिर। यसलाई चाहिँ बेलुका उता माथि तेतेर गाउँबाट लखाटिरहेको देखेको थिएँ बिहान, लखाट्दा लखाट्दा यता आइपुगेको रहेछ। अब यताबाट मकैमा छिर्यो भने त स्वाहा पार्छ, साइड साइड लाएर तलबाट चाहिँ बेसीतिर झरे त केही फरक खाएन हाम्रो लागि त, त्यहाँ गएर त्यहाँको खायो भने त्यहाँको लागि चाहिँ तनावको विषय हुन्छ। यो बाँदर आतङ्क चाहिँ के गरी रोक्न सकेला जस्तो छैन। सो मकै लगाएका छौँ अलिअलि त, त्यो नि बाँदरले खान दिन्छ कि दिँदैन थाहा भएन। अब बाँदर कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा यसलाई कुनै उपकरण, कुनै यन्त्र बनाएर या फेरि मारेर यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा पनि सम्भव छैन। त्यो पनि मूर्खता जस्तै लाग्छ, किनकि अब यो नेचरमा भएको चिजलाई पूर्ण रूपमा खतम गर्दाखेरि यो प्रकृतिको के भन्छ त्यो पारिस्थितिक प्रणाली हो कि के प्रणाली भनेर पढ्थ्यौँ, त्यो नै बिग्रिन सक्छ। सो आवश्यक त छ, तर नोक्सान गर्दाखेरि रिस त उठिहाल्छ। अब नोक्सान कम गर्नलाई धेरै खेती गर्न सकिन्छ, अब त्योभन्दा अरू उपाय छैन। सो let's जे चल्छ चल्न दिउँ भन्ने जस्तो कुरा हो। आज चाहिँ बाख्रा सर्भाइभल हाउस बनाएको ठाउँतिर गएको भए चाहिँ बाँस काट्ने भन्ने प्लान थियो, किनकि त्यहाँभन्दा थोरै माथि चाहिँ एउटा बाँसको गाछ छ जुन चाहिँ काट्छु भनेको थियो र अजीले काट्नु पनि भनेको थियो। अनि तर बाख्रा आज उता नगइकन, सर्भाइभल हाउस बनाएको ठाउँतिर नगइकन, किनकि त्यता जाने बाटोमा चाहिँ आज बाँदर आएर बसेको थियो, बाँदरहरू चलिरहेको थियो, त्यही भएर डराएर चाहिँ बाख्रा सर्लक्क उकालो लागेर चाहिँ अस्ति नै हिजो अस्ति अन्तिममा चर्ने ठाउँमा आएर चाहिँ चर्यो। सो मैले पनि फेरि बाख्रालाई धपाउन चाहिनँ, किनकि बिहान पानी परिरहेको थियो नि त, हल्का चिसो थियो, त्यही भएर उता फेरि घाम लाग्दैन, घाम नलागेपछि झन् धेरै धेरै टाइम लाग्छ कि ओभानो हुन, त्यही भएर यता घाम लाग्छ, ओभानो हुन्छ, बाख्रा राम्रोसँग चर्छ भनेर पनि मैले धपाइनँ उता एकछिन चरेपछि अनि लान्छु भनिरहेको थिएँ। अनि पछि यसो मोबाइल हेरेको आज ट्युसडे अनि मङ्गलबार रहेछ। अब पहिला पहिला बुढापाकाहरूले भनेको सुनिरहेको थिएँ कि अब सोमबार केरा काट्नुहुन्न, मङ्गलबार के भन्छ बाँस काट्नुहुन्न भन्ने जस्ता कुराहरू सुनिरहेको हुन्थेँ। अब त्यस्ता कुराहरूलाई मरिमेटी गरेर मान्ने त होइन कि, तर पनि अब आज बाख्रा उता गएन, प्लस चिसो छ, बाख्रा चर्न गाह्रो मान्छ उता, त्यही भएर चाहिँ मैले बाख्रा धपाउन फोर्स गरिनँ। आजै हो बुढापाकाले भनेको कुरा मान्ने भनेर चाहिँ आज चाहिँ सो कुरालाई फलो गरेर चाहिँ बाँस काट्न उता गइनँ। भोलि चाहिँ पक्कै काटिनेछ, बाख्रालाई धपाएर लर भए नि काट्ने हो। त्यहाँ बाँस त धेरै छैन, पुरानो बाँस त्यही बढीमा 10 घन निक्लिन्छ कि भनेको, त्यही नै मुस्किल छ। अस्ति 6-7 घन त गनेको हो, तर 10 घन निक्लिन नि मुस्किल छ। तर हेरौँ कति निक्लिन्छ, भोलि अवश्य काटिनेछ। अब आज भने अब लगभग 12 बज्न लागिसक्यो, 1-1.5 घन्टापछि बाख्रा घर जान्छ। अब बाख्रा घर गएपछि खाजासाजा खानु पऱ्यो। अब हिजो अस्ति गर्ने डेली काम त गर्नु परिहाल्यो। खसी बोकालाई अब बिहान त घाँस हालेर आइन्छ, अब अहिले गएर हाल्नुपर्छ, छ कि छैन, छैन भने काटेर हालिदिनुपर्छ। अनि प्लस बेलुका झुन्डाउनलाई पनि घाँस काट्नुपर्छ। सो घाँस काट्ने अनि बचेको टाइममा चाहिँ गएर त्यो टनेलमा चाहिँ काम गर्नुपर्छ, किनकि अब टनेल चाहिँ बनाइ भ्याइहाल्नुपर्छ भनेर मैले बिहान नै भनेको थिएँ। सो काममा चाहिँ गर्नुपर्छ, किनकि अब अहिले गएर चाहिँ अब नयाँ बाँस भएन, अब बिहान गरेकै काम अब 3टा टनेलमा चाहिँ खाल्टो खन्न बाँकी छ खाँबो हाल्नलाई। अनि प्लस पुरानो बाँसहरू भेटियो भने अब के भन्छ खाँबो बनाउन सकिन्छ। सानो खाँबोहरू बन्ने बाँस त भेटिन्छ कि, तर बिच सेन्टरमा हाइट बनाउनको लागि चाहिने बाँसहरू चाहिँ छैन। सो त्यो भएर काट्नु परेको हो। अब लगभग 9वटा, 1 2 1 6 7, 7-8वटा चाहिँ खाँबोहरू चाहिने रहेछ हालको। अब सानो खाँबोहरू बनाएर हालौँ, कति भ्याइन्छ। अब नभए भोलि त पक्कै नै बाँस काटिन्छ। आज चाहिँ बाख्रा गएन, प्लस चिसो थियो, त्यही भएर बाख्रा उता नि लगेन। त्यही हो, अहिले चाहिँ बाख्रा यता चरिरहेको थियो, तर अहिले पछाडि त्यो ट्याङ्कीमा चाहिँ पुगेको छ। सो त्यो बाख्रा चाहिँ फेरि उताबाट घर गइदिन सक्छ, किनकि 12 12:30 भयो, घर जाने बेला हुन लाग्यो हिजो अस्तिको। आज भने थोरै ढिलो फुकाएको थियो, त्यही भएर लगभग 2 बजीसम्म बस्नुपर्छ। तिनीहरूलाई चाहिँ फर्काऊँ है, फर्काउन चाहिँ बाख्रा फर्काउन चाहिँ बसेर हाम्रो गाउँको नजारा हेर्न चाहिँ मजा हुन्छ कि। अब प्रत्येक गाउँको कुनै न कुनै भ्यू पोइन्ट हुन्छ, तर त्यो भ्यू पोइन्टबाट गाउँ हेर्दाखेरि एकदमै छुट्टै आनन्द फिल हुन्छ। हाम्रो गाउँको भ्यू पोइन्ट भने चाहिँ यो हो, तर यहाँबाट पनि माथि गाउँको मात्र भ्यू पोइन्ट देखिन्छ, तर हाम्रो पुरै गाउँ हेर्ने हो भने ऊ त्यो डाँडा यो रुखले छेक्यो, ठ्याक्कै देखाउन मिलेन, त्यो डाँडाबाट हेर्नुपर्छ या फेरि यता माथिबाट पनि देखिन्न। ऊ त्यो डाँडा ऊ त्यहाँनिरबाट हेऱ्यो भने यो माथि गाउँ अनि त्यो सेन्टरको गाउँ अनि तल्लो गाउँको घरहरू पनि प्रष्ट रूपमा देखिन्छ। त्यहाँबाट चाहिँ नजारा दामी देखिन्छ, यहाँबाट चाहिँ कम चाहिँ देखिन्न है। यो पनि माथि गाउँको मात्र भ्यू चाहिँ दामी अनि स्विट देखिन्छ। मैले चाहिँ गोठालोमा पानी खानको लागि चाहिँ यो एक जम्मो पानी अनि 2.25 लिटर पानी लिएर आएको थिएँ। आज घाम नलागेको हुँदाखेरि चाहिँ यसलाई मैले अहिलेसम्म कति नै खाएको छैन। अब तिर्खा त हल्का लागिरहेको छ, अब पानी खान्छु भनेर सोचिरहेको थिएँ, ठ्याक्क खुरापाती आइडिया आयो। अनि खुरापाती आइडिया आयो, यो पानी मैले एकैचोटि खान सक्छु कि सक्दिनँ भन्ने प्रश्न मनमा उब्जियो। अनि खाइसक्छु भने कति टाइममा चाहिँ खाइसक्छु होला त भन्ने जस्ता प्रश्नहरू मनमा आयो। अनि अब किन प्रश्नहरूलाई प्रश्न मात्रै बनाएर राख्ने त भनेर अब मैले यसलाई प्र्याक्टिकल्ली गरेर हेर्न गइरहेको छु। It's a challenge game, यदि तर it's a challenge game, तर यसरी पानी 1-2 लिटर एकैचोटि खाँदाखेरि चाहिँ हाम्रो शरीरलाई फाइदा भने हुँदैन। हाम्रो शरीरलाई फाइदा गर्छ भनेर यसरी पानी चाहिँ नपिउनु होला। यो चाहिँ जस्ट च्यालेन्जको लागि मात्र हो। सो let's see कति टाइममा सक्छु या सक्छु कि सक्दिनँ त्यो पनि थाहा छैन। Let's start है त। पानी हल्का प्यास त लागेको छ अहिले, त्यही नै स्टार्ट।
यो खानालाई गाह्रो चाहिँ पर्छ जस्तो छ साथीहरू। सो अब च्यालेन्ज गरिसकेपछि पछि हट्ने कुरा त भएन, सो खानु चाहिँ पर्छ। लगभग आधी चाहिँ भयो। It's a bad thing. Do not try at home. लगभग 1.5 लिटर पानी त भ्याइयो, भुँडी फुलिसक्यो। घटाउनु पर्यो पानी। अब यति छ, यति मात्रै छ, तर अलरेडी भुँडी डुम्म भइसक्यो। घरमा चाहिँ तपाईँहरूले चाहिँ ट्राई नगर्नु होला, it's not good. मैले त च्यालेन्ज गरिसकेँ भएर भ्याइदिउँ भनेर। अब यति बाँकी छ, यति। ला ला ला। अब दुई घुइँको मेरो पेट फुलेर यत्रो भइसक्यो, यहाँसम्म पानी आइसक्यो। फाइनल्ली मैले पानी चाहिँ भ्याइसकेको छु, तर I am not feeling good. अब एकछिन जबसम्म हुँदैन तबसम्म I am not good. So तपाईँहरू चाहिँ घरमा ट्राई नगर्नु होला, यसरी एकैचोटि पानी खानु शरीरको लागि चाहिँ हानिकारक छ। पानी चाहिँ सिद्ध्याउने च्यालेन्ज चाहिँ गरेको छु। I mean one bottle water finish challenge गरेको थिएँ। सो च्यालेन्ज चाहिँ मैले पुरा त गरेको थिएँ, तर पुरा गर्न चाहिँ निकै नै गाह्रो महसुस भइरहेको थियो। पानी खाँदै गर्दाखेरि अब पेट चाहिँ फुलेको जस्तो, बेलुनमा हावा भरे जस्तो, पेटमा हावा भरे जस्तो महसुस चाहिँ भइरहेको थियो। तर सम्पन्न चाहिँ गरेँ। मलाई लगभग लगभग 4 मिनट 41 सेकेन्ड लागेछ 2.25 लिटरको एक बोतल पानी भ्याउनलाई चाहिँ। तर तपाईँहरूलाई चाहिँ घरमा ट्राई गर्न चाहिँ ट्राई चाहिँ नगर्नु होला भन्न चाहेँ। यदि तपाईँहरूलाई यो च्यालेन्ज भिडियो मन परेको खण्डमा यो भिडियोलाई चाहिँ, यो मेरो भ्लगलाई चाहिँ लाइक, कमेन्ट अनि सेयर अवश्य गर्नुहोला र अन्तिममा चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यदि तपाईँहरूलाई यस्तै च्यालेन्ज भिडियोहरू मनपर्छ भने, यदि तपाईँहरू यस्तो खालको च्यालेन्ज भिडियो गर्नु भनेर डेयर दिन सक्नुहुन्छ कमेन्ट मार्फत। यदि सम्भव भएको खण्डमा चाहिँ अवश्य पुरा गर्नेछु। घाम लागिरहेको थियो। रिस्टार्ट। भर्खरैसम्म घाम लागिरहेको थियो, तर भर्खरको भर्खरै चाहिँ पानी, आकाशमा बादल लागेर पानीको छिट्टा हानिरहेको छ। अहिले चाहिँ लगभग लगभग 1:45 भइसकेको छ। 2 बजीसम्म बस्ने भनेर चाहिँ आज बाख्रा घर लगेको थिएन, अब पानीको छिट्टा हान्यो। सो बाख्रालाई चाहिँ घर लैजाऊँ। यदि पानी ठुलो आएको खण्डमा चाहिँ अघि टनेलको काम गर्ने भनेको त्यो प्लान चाहिँ फ्लप खाला जस्तो छ। जे होस् पानी नआओस् भन्ने एउटा मनासय हो, तर हामीले भनेर हुने होइन। यस पानीको छिट्टा चाहिँ हानिसकेको छ। सो अब चाहिँ बाख्रा घर जान्छ। बाख्रा घर लग्यो। अब पानीको छिट्टा, पानी बिदो भयो भने त काम गर्न सकिन्छ, गरिन्छ, तर पानी आइराख्यो भने चाहिँ टनेलको काम चाहिँ आज हुँदैन। चा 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 हा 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 चा हेन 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 गरेन हेन पानी आयो जा च च च च चल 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 च च च हेन हेन गरेन गरेन हा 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 च च च च च च च च हा। अब बिहान यहाँ टनेल बनाइरहेको ठाउँमा आएको छु। अब बाँस त काट्न पाइएन दिउँसो, तर अब यहाँ खाल्टो खन्ने कामहरू छ। त्यो खाल्टो खन्ने काम आज अलिअलि भ्याउन पायो भने भनेर हो। अहिले बज्न त लगभग 5:30 भइसकेको रहेछ। खासै धेरै होइन, एक घन्टा डेढ एक घन्टा बढीमा 1 घन्टा काम गर्न पाउँछ। ल त्यही भए पनि एकछिन भए पनि सदुपयोग गरौँ भनेर, किनकि खाजा खाने बित्तिकै आउँछु भन्नु आएको थिएँ, फेरि खाजा खाएर घाँस काट्न जानु पऱ्यो। घाँस काटेर आएर चाहिँ आउन लागेको रे खसी बोकाहरू बाहिर निक्ला निक्ले गऱ्यो, अनि घाँस सास झुन्डाएर चाहिँ भित्र हुलेर चाहिँ आएको छु। अब तिनीहरूको काम सकियो, अब अलि धेरै बेर चाहिँ काम गर्न पाइन्छ, तर अझै पनि सानो पाठाहरू अनि ब्याएको माउहरूलाई चाहिँ थुन्नुपर्छ। सो अँध्यारो हुनुभन्दा अगाडि नै जानुपर्छ जान त, त्यतिन्जेल भए पनि एकछिन काम गरौँ भनेर। मसँग काम गर्न साथी चाहिँ राम्रो रोजी श्रेष्ठ आएको छ। अनि स्कुल गएर के के पढिस् त?
मैले इङ्ग्लिस, साइन्स, म्याथ, नेपाली, सेरोफेरो।
भोलि स्कुल छ कि छैन?
ग्रामर छ नि।
भोलि बिदा होइन र?
होइन, फ्राइडे होइन भोलि।
भोलि वेनसडे डम्मा।
ओइ, फ्राइडे हो।
डल्ली वेनसडे हो, आज ट्युसडे। थर्सडे रहेछ, तर ट्युसडे भनेर चाहिँ बसेँ। अनि त्यही भएर ट्युसडे मङ्गलबार बाँस काट्न हुन्न भन्थ्यो, अनि त्यही भएर आज चाहिँ बाँस काट्नलाई चाहिँ कोसिस गरिनँ, किनकि अब बाँस नकाट्नुको रिजन त अर्को नि थियो बाख्रा, किनकि अरू त्यहाँ जहाँ बाँस काट्ने हो त्यहाँ नगइकन अन्त गइदियो, त्यही भएर नि हो। तर यदि आज ट्युसडे नभइकन थर्सडे भन्ने भनेर मैले बुझेको भए सायद बाख्रा धपाएर त्यहाँ लान्थेँ होला, तर ट्युसडे भनेर अन्यलमा बसेँ। सो अब त्यसमा केही गर्न सकिँदैन। अब भोलि पुनः दिन आउँछ, भोलि चाहिँ अवश्य बाँस काटिन्छ, भोलि फ्राइडे। आजलाई भने यहाँ खाल्टो खन्न भनेर आएको एकैछिन। बज्न त 6 बजिसक्यो होला। सो दुईवटा खाल्टो खनेको थिएँ, अब चाहिँ घर जानुपर्ने हुन्छ, किनकि भाइले कपाल काट्ने भनेको रहेछ। सो भाइको कपाल काट्न चाहिँ अब घर जाँदैछु। जाँदा जाँदै आजको भ्लग अनि आजको मेरो काम चाहिँ यहीँ अन्त्य भएको छ। अब भोलि पुनः अर्को भ्लगमा भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्ते, टाटा बाई बाई। ओ डल्ली, tata bye bye, tata bye bye.